स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपाका नेता एवं नेपाल सरकारका पर्यटनमन्त्री योगेश भट्टराईजी। उहाँसँग सुरुमा हामीले पार्टीको विषयमा सामान्य कुरा राख्छौँ। यो अहिले पार्टीभित्र देखिएको विवाद चौतर्फी चर्चामा छ, के छ वास्तविक?
विवाद छ, समस्याहरू छन्। अब दुईटा पार्टी मिलाएर एउटै पार्टी बनायौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। त्यो बेला पनि केही कुराहरू थिए। सरकार बनाएका छौँ, सरकार र पार्टीको बिचको सम्बन्धसँग जोडिएका केही कुराहरू छन्। पार्टीभित्र धेरै नेताहरू हुनुहुन्छ, 101 होइन, नेताहरूको व्यवस्थापनसँग सम्बन्धित कुराहरू छन्। त यो नेकपा जुन ढङ्गले बनायौँ, यो नेपालको कम्युनिस्ट आन्दोलनको विभाजनको कुरालाई क्रमभङ्ग गरेर एकतातिर गएको हौँ हामी, होइन। पहिले धेरै विभाजन हुन्थ्यो, पछिल्लो कालमा आएर शान्तिपूर्ण ढङ्गले गतिविधि गरिरहेको नेपाल कम्युनिस्ट पार्टी एमाले र सशस्त्र विद्रोहको कार्यनीति लिएको नेकपा माओवादी केन्द्रका बिचमा जब 62-63को आन्दोलन क्रान्तिमा पनि हामीले सहकार्य गऱ्यौँ, संविधान निर्माणको प्रक्रियामा सहकार्य गऱ्यौँ, सरकारमा पनि हामी सँगै बस्यौँ। यी सबै प्रक्रियामा हामी एउटा सैद्धान्तिक हिसाबले पनि नजिक आइपुग्यौँ र अब यो देशमा समाजवादमा पुग्ने बाटो भनेको चाहिँ शान्तिपूर्ण बाटोबाट पुग्न सकिन्छ, वैधानिक बाटोबाट पुग्न सकिन्छ भन्ने निचोडमा हामी दुवै पार्टी आयौँ। पूर्व एमाले त छँदै थियो, माओवादी केन्द्र पनि त्यो ठाउँमा आइपुगेपछि हाम्रो एकताको ढोका खुल्या हो। तर अब नेतृत्वको व्यवस्थापन, सङ्गठनको व्यवस्थापन जस्ता कुराहरू पनि छन् यसबिचमा। यिनै कुराको सेरोफेरोमा हाम्रा समस्याहरू आन्तरिक ढङ्गले छन् र त्यसमा अध्यक्षहरूले आफ्ना आफ्ना प्रतिवेदनहरू स्थायी कमिटीमा ल्याउनु भएको छ। स्थायी कमिटीको एउटा बैठक भएको छ। अब 28 गते फेरि स्थायी कमिटीको बैठक हुँदैछ। हामी स्थायी कमिटीमा ती सबै प्रतिवेदन र नेताहरूका भनाइहरूलाई सुन्छौँ, छलफल गर्छौँ र पार्टीलाई एकताबद्ध बनाउने शर्तमा ती प्रतिवेदनहरूमाथि हामीले आफ्नो रायहरू दिन्छौँ। र नेपाल कम्युनिस्ट पार्टी बाहिर हेर्दाखेरि अब फुट्छ, विभाजन हुन्छ भन्ने मान्छेको अड्कल छ, अनुमान छ, तर यो फुट्दैन, यो एकताबद्ध हुन्छ, यो एकताको प्रक्रियाबाटै जान्छ। त्यस प्रक्रियामा आन्तरिक ढङ्गका समस्याहरूलाई पनि हामी हल गर्दै अगाडि जान्छौँ।
तर सामान्य अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूले चाहिँ छलफलमै सहभागी नहुने गरी एउटा प्रचण्ड पक्षको आरोप छ नि।
होइन, अध्यक्षज्यू पनि प्रधानमन्त्रीज्यू पनि छलफलमा भाग लिइसक्नुभयो, किनभने स्थायी कमिटीमा उहाँले आफ्नो लिखित कुराहरू पठाउनु भनेको त्यो छलफलमा भाग लिएकै हो।
तर त्यो प्रतिवेदनमाथि छलफल नगर्ने भन्ने एजेन्डा एउटा राख्नु भएको छ नि त।
त्यो उहाँले भन्नुभएको छ, ठिकै छ। त्यसमा कतिपय कुराहरू अलिक अस्वाभाविक छन् होला, अर्कोले पेस गरेकोमा केही अस्वाभाविक छ होला, तर त्यो कमिटीमा आइसकेपछि कमिटीले विवेक पुर्याउँछ नि। कमिटीले त आफ्नो विवेक त गुमाउँदैन, स्थायी कमिटीका सदस्यहरूले आफ्नो विवेक गुमाउँदैनन् र उनीहरूले एकदमै स्वतन्त्रतापूर्वक छलफल गर्छन् र के नाजायज हो त्यसलाई हटाइदिन्छन्, के जायज छ त्यसलाई राख्छन्। र भोलि स्थायी कमिटीले चाहिँ दुवै अध्यक्षको प्रतिवेदन हामीले पढ्यौँ, छलफल गऱ्यौँ, तर अहिलेलाई यो प्रतिवेदन यहीँ थन्क्याउँ, दुवै अध्यक्षको नयाँ प्रतिवेदन बनाउँ, त्यसको निम्ति सचिवालय बाहेकका साथीहरूको एउटा टिम बनाउँ भनेर स्थायी कमिटीले भन्यो भने अध्यक्षहरूले त्यो मान्नुपर्छ। त्यसो हुँदा नयाँ प्रतिवेदन बन्छ, नयाँ ढङ्गले अगाडि बढिन्छ। अब अलिकति स्थायी कमिटी र अरू साथीहरूले अहिलेका समस्याहरूमाथि थोरै एक स्टेप हस्तक्षेप गर्नुपर्ने बेलामा हामी आइपुग्यौँ।
त्यो यदि भनिरहँदा चाहिँ पूर्व एमाले भनौँ या यतापट्टिको पूर्व माओवादी एमाले समूहमा चाहिँ धेरै अलि विवाद देखिएको या त्यही आन्तरिक भित्रकै विवादले गर्दा अलि
अब यो पूर्व एमाले पूर्व माओवादी भन्ने विशेषणबाट जानु हुँदैन अब, होइन। पूर्व एमालेभित्र पनि केही समस्या थिए, पूर्व माओवादीभित्र पनि थिए। अब अहिले एक भएपछि कतिपय मान्छेहरू हिजोका ध्रुवीकरण, हिजोको चाहिँ नि विचार समूहमा मात्रै छैनन् होला, त्यो मिक्सअप पनि भयो होलान्, होइन। कतिपय हिजोकै ठाउँमा पनि होलान्। अब त्यसलाई हिजोको र आजको गरेर छुट्याउनु हुँदैन। अब यसलाई चाहिँ नेकपाको धार बनाएर जानुपर्छ। त्यो धार बनाउँदाखेरि भनौँ न, अब कुनै दुईवटा समुद्र, दुईवटा खोलाहरू मिसियो, नदी मिसियो भने पनि तलसम्म चाहिँ आफ्नो आफ्नो त्यसले रङ देखाउँछ। केही समय रङ देखिन्छ यहाँ पूर्व एमाले पूर्व माओवादी भन्ने 2-4 वर्ष देखिन्छ, त्यो स्वाभाविक हो। पूर्व एमालेभित्र पनि विचार समूहहरू थिए, पूर्व माओवादीभित्र पनि विचार समूह थिए, त्यसको प्रतिबिम्ब पनि आजको अन्तर्विरोधमा छ, नभएको होइन। तर त्यसबाट आत्तिनु हुँदैन। पार्टीमा हुन्छ नि विचार समूह हुन्छ, नेताहरूको बिचमा झगडा हुन्छ, होइन, पदको विषयमा झगडा हुन्छ, तर त्यो कुरालाई व्यवस्थापन गर्ने, मिलाउने पो काम त नेतृत्वको हो त। हामी नेतृत्वमा छौँ भने त्यसबाट आत्तिनु भएन नि त, त्यसलाई मिलाएर जानु पर्यो।
भनेपछि यो विषयमा चाहिँ अन्तिम प्रश्न, नेतृत्व व्यवस्थापनमा समस्या भएको हो त?
व्यवस्थापनमा अलिकति समस्या हुन्छ, किनभने हाम्रोमा 4-4 जना प्रधानमन्त्री भएको पार्टी हो यो। पार्टी अध्यक्ष भएर आएका नै झन्डै 7-8 जना नेताहरू हुनुहुन्छ भनेपछि यो पार्टी त नेकपा भनेको कस्तो भने यो हामी नेकपाका सदस्यहरूको मात्रै पार्टी होइन, यो मुलुकको पार्टी हो, होइन, राष्ट्रको अनि पार्टीहरूको पनि पार्टी हो, होइन। कुनै बेला काङ्ग्रेसमा गणेशमानजी, किसुनजी, गिरिजाबाबु भन्थे नि, भ्याटरन नेताहरू हुनुहुन्थ्यो, सबैले सम्मान गर्ने नेताहरू हुनुहुन्थ्यो। आज हाम्रोमा केपी ओली, होइन, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल भनेपछि सबै मुलुकले आदर गर्ने नेताहरू यहाँ हुनुहुन्छ भने स्वाभाविक हो अलिकति व्यवस्थापनमा केही समस्या हुन्छन्, तर हामी त्यसलाई व्यवस्थित गर्दै लान्छौँ। किनभने यो पार्टी विभाजन हुनु हुँदैन। यो पार्टी विभाजन भयो भने मुलुकको संविधान धरापमा पर्छ, मुलुकको आन्तरिक एकता, होइन, हिजो जुन मधेस पहाड, होइन, जसरी चाहिँ नि अलिअलि टसलहरू थिए ती कुराहरू फेरि सत्तामा आउने खतरा हुन्छ। प्रतिगामी शक्तिहरू चाहिँ नि कता कता, होइन, यो काङ्ग्रेसमा, नेकपामा, अरू पार्टीमा विग्रह भयो भने उनीहरू कुन कुन कुनाबाट अलिकति, होइन, भुल्को भुल्को निस्किन्छन् र उनीहरूले मौका पाउँछन्। त्यसो भएको हुनाले यी सबै कुनै पनि कुरालाई मौका नदिने र हामीले प्राप्त गरेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै जाने, अगाडि बढ्ने हो भने नेकपाको एकता चाहिँ विकल्पै छैन।
त्यसो भए एउटा अन्तर्राष्ट्रिय मिडियाहरूमा आइरहेको कुरा, यता चाइनिज लबी, इन्डियन लबीका यी विषयहरूमा कतिको सत्यता?
यो बेकार कुरा हो। अब कुनै बेला थियो हाम्रो देशमा चाहिँ नि मन्त्री परिषदको बैठकमै इन्डियाको प्रतिनिधि आएर बस्थ्यो। अब हाम्रो खोलामा धेरै पानी बगिसक्यो, अब त्यो सम्भव पनि छैन। कसैले शुभेच्छा राख्ला, कसैले विरोध गर्ला। अब हाम्रो नेकपाको एकतामा न चाइनिजहरूको भूमिका हुन्छ न इन्डियनहरूको भूमिका हुन्छ, त्यो हामी आफैभित्र निहित कुरा हो। मेरो विचारमा नेकपा फुट्नुहुन्न, नेकपा जुटेर जाओस् भन्ने कुरा इन्डियन साथीहरूको पनि हामीलाई शुभेच्छा छ, होइन, इन्डियाको सरकारको पनि हामीलाई त्यो शुभेच्छा छ, चाइनिज मित्रहरूको, चाइनिज सरकारको पनि शुभेच्छा छ, अमेरिकनहरूको पनि हामीलाई त्यही शुभेच्छा छ भने एकताको पक्षमा यो ठिक हुँदैन, फुट्नुपर्छ भनेर कसले भन्छ र? भन्दैन नि।
यो विवाद देखिँदा देखिँदै चाहिँ एउटा गणतन्त्रकै विरोधमा एउटा सडक देखियो नि, सडकमा केही
होइन, त्यस्तो कुराहरू आउँछन्। अब यो विचार हो, होइन, अर्को 100 वर्षपछि पनि नेपालमा राजतन्त्र चाहिन्छ भन्ने जमात हुनसक्छ, होइन। यो त आइडियोलोजी हो नि, आइडियोलोजी त मर्दैन, दुई चारजना हुन सक्छन्, अलिकति जमात हुनसक्छ। त्यसले हामीले लडेर ल्याएको लोकतन्त्रभित्र त तिनीहरूले अभ्यास गरेका छन् नि त। हिजोको उनीहरूको शासनकालमा त जुलुस निकाल्न पाइँदैन थियो, जुलुस निकाल्दा कति दुःख हुँदो रहेछ, सडकमा कस्तो दुःख हुँदो रहेछ भन्ने उहाँहरूले पनि थाहा पाउँदै हुनुहुन्छ। त्यसले केही फरक पार्दैन, लोकतन्त्रले यी सबै कुरालाई पचाउन सक्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पर्यटनमन्त्री तथा नेकपाका नेता योगेश भट्टराई।